नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्दछु नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा। म महादेव अधिकारी। तपाईलाई पहिलेदेखि हामीले रेगुलर गराइरहेको आइक्यूको केही प्रब्लमहरूमा हामी सल्भ गर्दै आएका छौँ। टाइम एन्ड वर्कमा हामीले पहिलो खण्डमा केही सजिला क्वेसनहरू सल्भ गरियो। बेसिक कुराहरू कसरी एड गर्ने, कसरी एलसिएम लिने, किन प्लस गर्ने, किन माइनस गर्ने भन्ने जस्ता कुराहरू फर्स्ट सेगमेन्टमा गरियो। अब आज सेकेन्ड सेगमेन्टमा टाइम एन्ड वर्कको त्योभन्दा अलिकति प्लस एडभान्स, तर त्यति गाह्रो छैन, मिडियम टाइपका क्वेसनहरू छ, त्यसलाई सल्भ गरौँ। जाउँ क्वेसन नम्बर 1मा। एले कुनै काम 40 दिनमा गर्न सक्छ, बीले उक्त काम 60 दिनमा गर्न सक्छ। यदि दुवैजना मिली 12 दिनसम्म काम गरे, 12 दिनसम्म दुवैजना मिलेर काम गरे र एले छोड्यो भने उक्त काम पुरा गर्न बीलाई कति दिन लाग्छ भन्यो है त क्वेसनले। मैले सुरुमै अस्ति पनि भनेको छु, एन्सर ओरिएन्टेड हुने हो, प्रोसेस ओरिएन्टेड हुन परेन। म सल्भ गर्छु है त। एले कुनै काम 40 दिनमा गर्न सक्छ भनेपछि एक दिनमा एले कति गर्ने भयो त? 1/40, 40 भाग कामको एक भाग काम गर्ने भयो एक दिनमा, 40 दिनमा काम सक्ने भएको भएर। अब बीले एक दिनमा कति गर्छ त? 1/60। यो अस्ति भनेका कुराहरू हुन्। यदि तपाईँले फर्स्ट भिडियो हेर्नु भएको छैन भने फर्स्ट सेगमेन्टको भिडियो हेर्नुहोला, त्यसपछि यो किन कसरी यसरी डाइरेक्ट लेखियो भन्ने कुराहरू बुझ्नुहुन्छ है त। यदि दुवैजना मिली 12 दिनसम्म काम गरे, दुवैजना मिलेर काम गरे, अब दुवैजनाले एक दिनमा कति काम गर्छन् त्यो निकालौँ है त। दुवैजना मिलेर यसको एलसिएम 120 आउँछ, 3 + 2 गर्दाखेरि 5/120 भनेको 1/24। ए र बी मिलेर एक दिनमा 1/24 पार्ट्स काम गर्दा रहेछन्, भनेको 24 भागको एक भाग काम गर्दा रहेछन्। भनेपछि यसलाई उल्टाउँदाखेरि ए प्लस बीले एक दिनमा कति काम गर्छन् त? मैले अलिकति लेखेँ यहाँ, एक दिनमा कति काम गरे? 1/24 भनेपछि कति दिनसम्म काम गरेछन्? यदि दुवैजना मिली 12 दिनसम्म काम गरे, 12 दिन काम गरे, एक दिनमा यति गरे भनेपछि त 12 दिनमा कति गरे? 1/24 इन्टु 12 गर्दा 1/2 काम है, आधी काम गरे। अब 1/2 पार्ट काम गरे 12 दिनमा, बाँकी काम कति रह्यो? बाँकी काम कति भयो? टोटल कामलाई जहिले पनि हामीले 1 गरिन्छ टाइम एन्ड वर्कमा। टोटल वर्क भनेको एउटा काम पुरा गर्ने, काम पुरा गर्ने भनेको एउटा काम पुरा गर्ने हो है। माइनस 1/2 गर्दाखेरि 1/2 आउँछ है त, 1/2 काम। अब 1/2 काम बीले 60 दिनमा, अब यो बाँकी रहेको काम कसले गर्ने हो? बीलाई कति दिन लाग्छ भनेछ, बीलाई उक्त काम पुरा गर्न कति दिन लाग्छ भनेको छ? 60 दिनमा एउटा काम भ्याउँछ भनेपछि एक दिनमा कति गर्छ? एक दिनमा 1/60 काम गर्छ। बीले एक दिनमा गर्ने 1/60 काम। बी यो के हो त? काम हो, एक दिनको काम। गर्नुपर्ने काम कति छ? गर्नुपर्ने काम 1/2 छ। कामलाई कामले डिभाइड गरिदियो भने के आउँछ त? दिन आउँछ है त। भनेको बीलाई अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने 1/2 काम बाँकी छ, एक दिनमा बीले कति काम गर्छ? 1/60, 60 भागको एक भाग काम गर्छ, 2 भागको एक भाग काम गर्न छ, पुरै काम गर्न 60 दिन लाग्थ्यो। यो भनेको त 1/2 आधी काम गर्ने हो, आधी काम गर्न 30 दिन लाग्छ भनेर फ्याट्ट हिसाब यहाँ यो अहिले आधी काम बाँकी 1/2 भनेको त हाफ हो काम, 50% काम हो। 50% काम गर्नलाई बाँकी रह्यो, 50% काम दुईजना मिलेर गरे 12 दिनमा, 50% काम बाँकी रह्यो, 50% भनेपछि 60 दिनमा एउटा काम गर्न सक्छ भनेपछि 30 दिनमा भनेपछि 30मा 30मा टिक लाउन मिल्यो फ्याट्ट जान्नेहरूलाई। अब फ्याट्ट नजान्नेहरूलाई चाहिँ के गर्न सकियो? टोटल काम बाई एक दिनको काम, टोटल काम बाई एक दिनको काम।
गऱ्यो भने दिन आउँछ है। टोटल काम गर्न बाँकी काम भनेको 1/2 बाई 1/60, एक दिनको काम, एक दिनको कामले टोटल कामलाई डिभाइड गर्यो भने कति दिनमा भ्याइन्छ भनेर आउँछ। 4 स्टेप भयो, 4 स्टेप भएपछि तपाईँले के गर्ने, यो 1/2 अनि इन्टु 1/60 उल्टेर 60/1 हुन्छ, कति भयो त 30 दिन। यसरी सल्भ गर्ने है त। अब म यही क्वेसनलाई अलिकति फास्ट भन्छु है त। अलिकति फास्ट गर्दाखेरि कसरी गर्ने, फास्ट गर्नु पर्यो, तपाईँहरूले त यत्रो धेरै टाइम लगाएर त भएन। एले कुनै काम 40 दिनमा गर्न सक्छ भनेर लेख्ने, बीले कुनै काम त्यही काम 60 दिनमा गर्न सक्छ भनेपछि यति गर्न त जान्न पर्यो। 5 बाई कति भयो 120, 1/24। एक दिनमा दुईजनाले 1/24 गर्छन् भने एक दिनमा इन्टु 12, 12 दिनसँगै काम गरे दुवैजनाले, 12 दिन गरेपछि कति काम गरे त 1/2, आधी काम गरे। कति काम बाँकी रह्यो? यो गरिसकेको काम, टोटल काममा गरिसकेको काम घटायो भने 1/2 आउँछ। यो एलसिएम लिन मैले पहिलो पार्टमा सिकाइसकेँ। 1/2 आधी काम हो यो भनेको, आधा काम गर्नलाई 60 दिन लाग्ने मान्छे बी भनेको 60 दिन लगाउँछ, आधी काम गर्नलाई 30 दिन लगाउँछ। 30 नै हाम्रो एन्सर हो है। यस्तो खाले क्वेसन म अलि भ्याएँ भने फेरि अर्को पनि गर्छु। अब जाउँ क्वेसन नम्बर 2 मा। सेकेन्डको अलि फरक छ योभन्दा। एक्सले कुनै कामको 1/4 भाग 10 दिनमा गर्न सक्छ। मैले सुरुमै भनिसकेको छु, क्वेसन बुझ्नु भनेको 50% आइक्यूको क्वेसन सल्भ गर्न जान्नु बराबर हो है त। 1/4 भनेको कति हो? 4 भागको 1 भाग काम गर्न 10 दिन लाग्छ। यसो सोच्नु न, 4 भागको 1 भाग काम गर्न 10 दिन लाग्छ को अर्थ के हो त? 4 भागको 1 भाग 10 दिन, 4 भागको 1 भाग 10 दिन आदि भयो भनेपछि त कति लाग्ने भयो? 40 दिन लाग्ने भयो हो। भनेको एक्सले कुनै काम 40 दिनमा गर्न सक्छ भनेकै बराबर भयो। योबाट के बुझ्यो? 1/4 काम गर्न 10 दिन लाग्छ, 1 काम गर्न त कति लाग्यो? 4 × 10 40 डेज लाग्यो है। सम्झिनको लागि मैले भने वाइले सो कामको 1/3 भाग 10 दिनमा गर्छ, वाइले चाहिँ 3 भागको 1 भाग, यसको अर्थ के हो? 3 भागको 1 भाग काम 10 दिनमा गर्छ। 3 भागको 1 भाग काम 10 दिनमा गर्छ भनेपछि त 3 भाग भनेको टोटल काम भ्याउन त 30 दिन लाग्यो। भनेपछि एलाई 40 दिन लाग्यो, बीलाई कति दिन लाग्यो? 30 दिन लाग्यो त्यो काम भ्याउनलाई है त। भनेपछि ए प्लस बीले एक एक दिनमा गरेको काम एक दिनमा 1/40, एले बीले 1/30, 120, यो पनि सेम पऱ्यो क्वेसन। 120, 4, 140 र 120 को 3 टाइम्स, यो 4 टाइम्स, 7/120। एक दिनमा 7/120, 120 भागको 7 भाग काम एक दिनमा गर्छन्। अब दुवैजना मिलेर त्यो काम पुरा गर्न कति दिन लाग्छ भन्छ, दुवैजना मिलेर काम गर्दा यो त एक दिनको काम हो, दुईजनाको एक दिनको काम हो यो। अब यसैलाई उल्टाइदियो भने 120/7 गरिदियो भने के आउँछ? त्यो चाहिँ दिन आउँछ है त। भनेको कति दिन भयो? 7 91 7, 7 7 49, 17 होल 1/7 दिन। यति दिनमा दुवैजना मिलेर एकैचोटि काम गर्यो भने भ्याइन्छ है त। अब गयो हामी क्वेसन नम्बर 3 मा। 3 को अलि डिफ्रेन्ट टाइपको छ, फेरि अलिकति ध्यान दिनुपर्ने छ। क्वेसन नम्बर 3 मा पी र क्यूले कुनै काम 10 दिनमा गर्न सक्छन्, पी र क्यू मिलेर है त। क्यू र आरले उक्त काम 12 दिनमा गर्न सक्छन्, क्यू र आर मिल्यो भने फेरि 12 दिनमा सक्ने भयो। पी र आरले 15 दिनमा गर्न सक्छन्, पी र क्यूले 10 दिनमा, क्यू र आरले 12 दिनमा, क्यू र पी र आरले 15 दिनमा गर्न सक्छन्।
भने पिक्युआर तिनैजना मिलेर उता काम पुरा गर्न कति दिन लाग्ला भनेर सोधेको छ है त। पी र क्यूले के भयो? पी प्लस क्यूले 10 दिनमा काम सकिने रहेछन्, क्यू प्लस आरले 12 दिनमा काम सक्ने रहेछन्, पी प्लस आरले 15 दिनमा काम सक्ने रहेछन् है त। यसमा क्वेसनले दिएको यति हो। अब P plus Q plus R तिनटैले मिलेर गरे, यहाँ पी र क्यू मिलाएको छ, यहाँ क्यू र आर मिलाएको छ, यहाँ पी र आर मिलाएको छ। अब तिनैजना मिल्नु पर्यो, कति दिनमा सक्छन् हामीलाई त्यो क्वेसन सोध्यो है त। अब फेरि क्वेसन नम्बर 1 को 2 को, यो त मैले नोटेसन लेखेँ तपाईँलाई बुझाउनको लागि मात्रै। अब हिसाब यसरी गर्ने, पी प्लस क्यू, पी र क्यू को 1/10 एक दिनको काम, 10 दिनमा काम सक्छन् भनेपछि 1/10 एक दिनको है। क्यू प्लस आरको 1/12 लेखेँ मैले, अनि पी प्लस आरको 1/15 लेखेँ है त। P plus Q, P Q plus R, R plus P जोडिदिउँ न, यताको जोड्दाखेरि कति हुनुभयो? दुईटा पी दुईटा क्यू दुईटा R equal to 1/10, 1/12, 1/15। सबै जोडिदियो भने त दुईटा पी बराबर दुईटा क्यू बराबर दुईटा आर बराबर रहेछ है। भनेपछि यसको एलसिएम 60 आयो है। 60, 10 6 जा 60, 12 5 जा 60, 15 4 जा 60। भनेपछि कति भयो त? 6 5 11 4 15, 15 22 60 भनेको 15 51 15, 15 चौको 60। दुईटा पी दुईटा क्यू दुईटा आर मिले भने 4 भागको एक भाग काम भ्याउने रहेछन् है त। भनेपछि 2 कमन लिएर P plus Q plus R गरौँ न, सकिन्छ? आधी काम। दुईटा पी दुईटा क्यू दुईटा आरले त 1 मुनि 4 गऱ्यो भने 1 मुनि 4 भयो। P plus Q plus R equal to 1/4 into 2, 1/8। यो 2 तल आयो। अब हिसाब गर्न भन्दा नि यसमा दिमाग लाउने हो। डबल डबल पिक्युआरको डबल डबल छ भनेपछि त 4 भागको एक भाग काम गरे भनेको 4 दिनमा काम सक्छन्, भनेपछि 8 दिनमा काम सक्छन्। डबल डबल गरेर 4 भागको एक भाग गऱ्यो भनेपछि त सिङ्गल सिङ्गल गरेको त 8 भागको एक भाग गर्थे, आधी हुन्थ्यो। त्यही भएर 1/8 P plus Q plus 8 आरले 1/8 काम एक दिनमा सक्छन्, को अर्थ हो 8 दिनमा काम सक्छन्। यसको एन्सर हो 8 दिन है त। अब यसलाई यस्तै खाले अरू अरू क्वेसन म आफै बनाउँछु। बाइचान्स एन्सर चाहिँ फ्र्याक्सनमा आउन सक्छ, यस्तो ट्याक्कै नमिल्न सक्छ। तपाईँलाई यही नम्बर मात्रै चेन्ज गराएँ है त। यही नम्बर मात्रै चेन्ज गराउँदाखेरि के हुन्छ है त? ल, पी र क्यू मिलेर 20 दिनमा काम सक्छन्, क्यू र आर मिलेर मानौ 30 दिनमा काम सक्छन्, पी र आर मिलेर 40 दिनमा सक्छन्। ल सपोज अब के गर्नु पर्यो, यही क्वेसनमा यही ल्याङ्ग्वेजमा यसरी नै दियो भने तपाईँले के गर्नु पर्यो भने 1/20, 1/30, 1/40, यो पनि नलेखे पनि भयो, यो पनि नलेखे पनि भयो, डाइरेक्ट यहाँ जान पनि सक्नुहुन्छ यही क्वेसन आयो भने। भनेपछि 1/20, 30, 40 यति गर्न नसक्ने भन्ने त भएन। अब एलसिएम लिने, यसको एलसिएम लिउँ है त। यता एलसिएम भनेको लस 20 30 40 को एलसिएम 120 60, 60 होइन 120 हुने भयो। अब यो कसरी भयो भन्ने कुरो मैले फर्स्ट सेगमेन्टमै भनिसकेको छु है। 20 छका 120, 30 चौको 120, 40 तिया 120, 6 4 10 3 13 का मुनि 120 फ्र्याक्सन आयो। 13 का मुनि 120 भनेको 2p plus 2q plus 2r, यो 2 2 2 कमन ल्याएर यता चाहिँ मल्टिप्लाई गरिदियो भने कति आउँछ? अहिलेको जस्तै 13 by 120 into 2। यसको 2 कमन लिएपछिको 2 त P plus Q plus R, यसरी लिइसकेको यो 2 त इक्वल भन्दा तल त यता पछाडि आउँछ, तल डिनोमिनेटरमा आउँछ, भनेको हरमा आउँछ। 13 बाई 240। एक दिनमा 240 भागको 13 भाग काम भ्याउँछन्। को अर्थ के हो? कति दिन लाग्छ त्यो काम पुरा गर्न? 240 by 13, 240 by 13 days will it take to complete the work. Question number 1 को मोडलको भनेको एले 40 दिनमा सक्छ, बीले 60 दिनमा सक्छ, दुवैजना मिलेर 12 दिन गरे, एले छोडिदियो, बीलाई कति दिन लाग्छ भने जस्तै अर्को गरौँ है त। ल मानौँ एले कुनै काम 15 दिनमा गर्न सक्छ, बीलाई त्यो काम त्यही काम गर्नलाई मानौँ ल 20 राखौँ है त, 20 दिनमा गर्न सक्छ। अब दुवैजना मिलेर ए प्लस बी दुवैजना मिलेर कति काम गरे? सपोज 5 दिन काम गरे है त, 5 दिन काम गरे अनि एले छोडिदियो, बीलाई कति दिन लाग्छ भन्ने। क्वेसन नम्बर 1 को क्वेसन पढेर यसलाई रिप्लेस गरौँ है। एलाई 15 दिन लाग्छ, बीलाई 20 दिन लाग्छ। ए प्लस बीले एक दिनमा गर्ने काम आयो, 15 र 20 को 60 भयो, 15 चौको 60, 20 तिया 60, 7/60 काम। एक दिनमा ए र बीले यति काम गर्छन्। कति दिन गरे? कति दिन गरे? 5 दिन गरे। 5 दिन गरे भनेपछि त 7/60 इन्टु 5 दिन, एक दिनमा यति काम गरे, 5 दिनमा त 5ले मल्टिप्लाई गर्ने, 7/12 यति काम गरे है। 7/12 काम गरे भनेपछि बाँकी काम कति रह्यो? 5/12। सकिन्छ नि 5/12 गर्न। 5/12 काम, यति काम। यो काम कसले गर्ने भनेको छु मैले अहिले क्वेसनमा? बीले गर्ने भनेको थिएँ नि। अब बाँकी काम, यो बाँकी काम कसरी आयो भने 1 माइनस टोटल काम माइनस गरिसकेको काम गरेर एलसिएम लिएको है। टोटल काम भनेको 1 हुन्छ जहिले नि, 1 माइनस 7/12 गर्दाखेरि 5/12 आउँछ। यति काम बाँकी छ। बीले एक दिनमा कति काम गर्छ? एक दिनमा बीले कति गर्छ? 1/20। बीले एक दिनमा गरेको कामले टोटल कामलाई डिभाइड गरिदिउँ। टोटल काम अहिले मैले भनेको थिएँ नि, टोटल काम 5/12 डिभाइडेड बाई 1/20 भनेको एक दिनको काम भनेपछि 5/12 इन्टु 20 बाई 1, 20 पञ्चे 100, 12, 12 आठा 96, 4का मुनि 12, 8 होल, अब फेरि काटौँ, 1का मुनि 3 दिन है। यो चाहिँ हाम्रो एन्सर भयो। भनेको म फेरि भन्छु है त, क्विक कसरी सम्झिने क्वेसन, पहिला क्वेसनै भने है मैले। एले कुनै काम 15 दिनमा सक्छ, बीले 20 दिनमा काम गर्न सक्छ, ए र बी मिलेर 5 दिन काम गरे, अब एले छोड्यो, बीलाई कति दिन लाग्छ क्वेसन चाहिँ है। अब ए र बीको 1/20 1/15 गरेर जोडेपछि एक दिनमा ए र बीले, यो भनेको एक दिनमा ए र बीले गर्ने काम हो 7/60। एक दिनमा यति काम गरे, बाँकी काम रह्यो, बाँकी रहेको बीले कम्प्लिट गर्ने, बाँकी काम कति रह्यो? 1 माइनस 7/12 गरिसकेको काम 1बाट घटाउँदाखेरि 5/12 आयो। यति काम बाँकी छ। बीले एक दिनमा 1/20 काम गर्छ, टोटल काम यति छ। टोटल कामलाई एक दिन गर्ने कामले डिभाइड गरेपछि कति दिन लाग्छ भन्ने आयो। प्रोसेस सम्झिनुहोस्, क्यालकुलेसन आफै सकिन्छ है। अब क्वेसन नम्बर 1 र 2 लगभग उस्तै उस्तै हो, यहाँ मात्र के छ 1/4 भाग 10 दिनमा। अब त्यसलाई पनि गरौँ है त। क्वेसन नम्बर 2 टाइपकोलाई पनि अर्को एउटा रफ गरेँ है त मैले। एक्सले कुनै काम 1/4 काम भनेको छ नि, ल एक्सले कुनै कामको 1/2 काम 20 दिनमा सक्छ। क्वेसन नम्बर 2 को मोडलले मैले यहाँ क्वेसन बनाएँ है। एक्सले वाइले कुनै कामको 1/4 काम 15 दिनमा गर्न सक्छ भने दुवैजना मिलेर त्यो काम सक्नलाई कति दिन लाग्छ भन्ने क्वेसन भयो। अब 1/2 काम भनेको आधी काम गर्न 20 दिन लाग्छ भनेपछि यसको के आयो? 40 दिन आयो। 40 दिनको अर्थ के हो? अब एक्स प्लस why गर्दाखेरि यहाँ 1/40 जान्नु पर्यो है। अनि वाइले एक भागको 4 भाग काम भनेपछि 4 भागको एक भाग काम गर्न 15 दिन लाउँछ भनेपछि 15 चौको 60 दिन लाउँछ यसले पनि। यहाँ कति आयो? प्लस 1/60। अब जोडौँ 120, 3 plus 2, 5/120 equal to 1/24 काम। एक दिनमा 1/24 काम भ्याउँछन् दुईजना मिलेर, भनेपछि त्यो काम भ्याउनलाई 24 दिन लाग्छ। मैले भने अनुसारको क्वेसनको एन्सर चाहिँ यस्तो हुन्छ। आजको क्लासबाट केही सिक्नुभयो जस्तो लाग्छ तपाईँहरूले। तपाईँले अहिले हेरिरहनु भएको छ नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानल। हामीले आइक्यूलाई निरन्तर गर्नेछौँ। आइक्यूको अहिलेको पार्ट चाहिँ time and work. Time and वर्कमा तपाईँलाई हामीले सेकेन्ड सेगमेन्ट दोस्रो खण्ड पढाइरहेका छौँ। पहिलो खण्ड हेर्नुभएको छैन भने पहिलो खण्ड पनि हेर्नुहोला र दोस्रो खण्ड अब अर्कोचोटि फेरि तेस्रो खण्ड लिएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु, नमस्कार।